अब त्यो बेलामा पलको एकदम फिल्महरूले राम्रो काम गरिरहेको थिएन, अनि पललाई फिल्ममा निकाल्यो यस्तो गर्यो भन्ने हल्ला बढ चलिरहेको थियो। पल पैसा लैजाऊ भन्दाखेरि दाइ तपाईँसँग हुनु मसँग हुनु एउटै हो भने पैसा आजसम्म मागेको छैन।
उसको ब्याड पोइन्टहरू केही छन् होला, त्यो चाहिँ मसँग मैले त्यो पोइन्टहरू देखिनँ। जुन राम्रो पोइन्ट छ नि उसको, एउटा सुपात्र छोरा, आफ्नो घरको आमाको बारेमा, बहिनीको बारेमा जुन चिजहरू भन्छ नि मसँग, त्यो भन्दाखेरि ओ my God, उसले भनेकोमा 10% मात्र आफ्नो फ्यामिलीको लागि गरे पनि सफिसियन्ट हो। कुशाग्र जस्तो लाग्थ्यो, कुसु जस्तो लाग्थ्यो होइन। मैले कति सिनहरूमा मैले आफ्नै छोरा सम्झेर उसँग एक्टिङ गरेको छु। फ्यामिलीमा अप एन्ड डाउन भइरहन्छ होइन। मेरो हस्बेन्ड र मेरो चिज हामी दुईजनामै भनौँ न 100%मा 98% उसलाई मेरो सबै चिज मनपर्छ, 2%मा मन नपर्ला। हस्बेन्डको पनि मलाई, मेरो हस्बेन्डमा 98% ऊ पर्फेक्ट म्यान हो, 2%मा अप एन्ड डाउन, त्यो 2%को कुरालाई समातेर लाइफै ड्यामेज गर्ने कुरा आउँदैन। यो फिल्मको प्रिमियरमा चाहिँ मेरो के अरे भिनाजु पनि आउँछ अनि भान्जा पनि आउँछ, दुईजना राखेर सोध्नु के हो त भिनाजु यस्तो त भएन नि भनेर
खबर भइरहेछ आक्रामक हुनुभयो भने अनि के थियो रे के सोध्यौ रे भनेर आक्रामक हुनुभयो भने, तर मैले 2 3 4 पटक भेटिएको छु, नहुनु होला।
गर्सिन्न। ऊ एकदम ऊ राम हो, ऊ सबैको लागि राम हो कि सबैले ओहो विपनाले राम जस्तो मान्छेसँग बिहा गरिछ भन्छ, कहिलेकाहीँ अब रामलाई पनि रिस उठ्ला नि त होइन। अब अप एन्ड डाउन हुँदाखेरि त्यस्तो भएको मात्र हो। ए आर्टिस्टहरूको त्यस्तो भइरहेछ भइरहेछ भन्ने भयो, मेरो चाहिँ हुँदैन। हो नि भए धेरै अगाडि हुन्थ्यो होला। मैले त्यति घुँघट हालेर आफ्नो फ्यामिलीसँग, सासू ससुरा, बुढो सासू बुढो ससुरासँग होइन, छमछम पायल लगाएर मैले कैयौँ वर्ष बिताएँ।
विपना दिदी, चन्द्र दाई, स्वागत छ यहाँहरूलाई।
Thank you.
I think दुवैजनाको स्टुडियोमा चाहिँ पहिलो अन्तर्वार्ता हो जस्तो लाग्यो मेरो, हो यो स्टुडियोमा। दिदीको नि पहिलो पटक हो,
यो स्टुडियोमा फर्स्ट मेरो पहिलो हो,
मेरो त फर्स्टै हो,
चन्द्र दाईको नि पहिलो हो। मसँग त I think पुरा अन्तर्वार्ता नि पहिलो हो जस्तो लाग्यो मलाई चन्द्र दाईको त।
पहिले हो।
दिदीसँग त धेरैवटा गरिसक्यो, तर मैले I think सबै अन्तर्वार्ताहरू दिदीको करियरको सेकेन्ड फेजमा धेरै लिएको छु।
धेरै भइसक्यो।
फर्स्ट फेजमा त्यति धेरै सौभाग्य मिलेको थिएन हामीलाई।
फर्स्ट फेजमा हजुर आइबक्सिया थिएन नि त इन्डस्ट्रीमा।
अलिकति म गाउँतिरै दिदीका फिल्महरू हेर्दै, ओहो विपना थापा भन्दै होइन, त्यो पोस्ट कार्डहरू बनाउँदै यसो बाँड्दै हिँड्ने जमानामा थियौँ हामी त्यो बेला।
हो,
तर I think यो सौभाग्य पनि हो फेरि, जो जहाँ जस्तो स्थितिमा रहे पनि नेपाली चलचित्र क्षेत्रलाई आफ्नो व्यक्तिगत जीवनलाई पनि सफल बनाएर फेरि चलचित्र क्षेत्रलाई योगदान दिन आउनुभएको छ। Thank you सहित स्वागत दिदी यहाँलाई फेरि पनि।
Thank you so मच.
सही हो।
अब चन्द्र दाई त धुमधडाका एक्सन निर्देशक बनेर आउनुभएको, फिल्म अब यस्तो खतरनाक खतरनाक बनाउन थाल्नु भएको छ। सुरुवातमै चन्द्र दाईलाई पनि धेरै धेरै शुभकामना र स्वागत छ।
Thank you, thank you.
चर्चामा यति बेला अब यहाँहरू नै हुनुहुन्छ, अगाडि फ्रन्ट फेसमा देखिने भएर विपना दिदी चर्चामा हुनुहुन्छ, तर त्यो फ्रन्ट फेसमा देखिने बनाउने सबै चन्द्रजी हो होइन।
देखिने देखाउने
सो चन्द्र दाईको योगदान छ त्यसमा। कस्तो भइरहेछ दिदी यो एक्साइटमेन्ट? यो धेरै पछाडि त नभनौँ, अब तपाईँले एक वर्षको ग्यापमा यो अर्को चलचित्र गर्नुभयो, तर यस्तो धेरै हो हल्ला विपना थापाको चाहिँ अलिक पछि भयो जस्तो लाग्छ मलाई।
म चाहिँ यो कुरामा चाहिँ आफूले आफूलाई एकदमै लक्की ठान्छु। मेरो दर्शकहरूले अहिले पनि मलाई फिल्म मेकरहरू, अब जर्नलिस्ट आफ्नो होइन, जति पनि मिडिया हुनुहुन्छ र स्पेसली दर्शकहरूले मलाई चाहिँ त्यही विपना भनेर एक्सेप्ट गर्नु भएछ भन्ने जस्तो फिल भयो मलाई रसो दीर्घमै त्यति बेला। त्यसपछि आएर अहिले यो गरेँ, यसमा पनि मैले त्यही माया त्यही चिजहरू पाएँ र त्यसको लागि चाहिँ सबैभन्दा पहिला म चाहिँ आफूले आफूलाई नै प्रायोरिटी दिन्छु कि म लक्की रहेछु कि मलाई सबै इन्डस्ट्रीको मान्छेहरू, जर्नलिस्टहरू, अब यो मिडिया सेक्सन छुट्टै होइन, त्यसपछि मेरो दर्शकहरू सबैले मलाई चाहिँ धेरै माया गर्नु हुँदो रहेछ, मैले चाहिँ यस्तो यो धेरै कमाइ गरेको रहेछु भन्ने फिल भयो।
अनि जस्तो हामी चाहिँ डिजिटल मिडियाबाट सुरुवात गऱ्यौँ पत्रकारिताको यात्रा, अनि हामी चाहिँ कति दर्शकले लाइक गर्नुभएको छ अन्तर्वार्तालाई, समाचारलाई, कति दर्शकले सेयर गर्नुभयो र कति दर्शकले हेर्नुभयो भन्ने हिसाबले अलिकति त्यो जजमेन्टल पनि हुन्छौँ कि कुन आर्टिस्टलाई अडियन्सले कसरी लिइरहनु भएको छ भनेर।
हो हो
मैले तत्ततको फेजमा है, तपाईँ नेपाल घुम्न आएको बेला पनि अन्तर्वार्ता लिएको छु, तपाईँ चलचित्र गर्दा पनि अन्तर्वार्ता लिएको छु, तर विपना थापालाई हेर्ने दर्शकको भ्युजको रेसियो मैले जुन जुन टाइममा तपाईँको अन्तर्वार्ता लिएको छु अहिलेसम्म पनि घटेको देखेको छुइनँ होइन।
हो, thank you.
त्यो निरन्तर त्यो दर्शकहरूको माया रहेछ।
त्यही त माया हो नि, माया हो हजुर।
अब अभिनयको हिसाबले त हामीले के भन्नु, चन्द्र दाईले भन्नुहुन्छ निर्देशकको नजर हो पहिलो नजर होइन।
हो,
के सोच लिएर चलचित्र बनाउनु भएको थियो र प्रचार जुन सामग्रीहरू सार्वजनिक भइरहेका छन् नि, यति सर्ट स्पेन अफ टाइममा यति धेरै क्रेज बनिरहेको छ कि आबाट आमाको कसरी लिइरहनु भएको छ?
हामी त फुल अन एक्साइटमेन्ट छौँ होइन। अब यस्तो छ, यो फिल्म प्लानिङ गरेको आजभन्दा 7-8 वर्ष पहिले हो। नर्मली यो फिल्म मैले पहिले हिन्दीमा बनाउँछु भनेर इन्डियामा दर्ता गरेर अनि युपी गभर्मेन्टसँग सब्सिडी पनि एप्लाई गरेको थिएँ कि मैले, एप्रुभल भएको थियो त्यो बेला, सब्सिडी हुन्छ नि गभर्मेन्ट पैसा आउँछ नि त। त्यसपछि बिचमा अब कोभिड भयो, मैले माही भन्ने फिल्म बनाएँ, ह्रस्व दीर्घ गरियो, त्यो फिल्म होल्डमै थियो, गर्ने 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 प्लान भएको थियो। ठ्याक्क अब ह्रस्व दीर्घ जब हाम्रो जुन हिसाबले हाम्रो ह्रस्व दीर्घ बनाएको थियौँ, तर क्लाइम्याक्समा आएपछि पुरै क्रेज, पुरै क्रेडिट पुरै आमा लानुभयो नि त। त्यो प्रति त्यो माहौल आमालाई देखेर मान्छे गरेको माहौल देखेपछि चाहिँ मलाई के फिल भयो भने अब चाहिँ त्यो फिल्म बनाउनु पर्छ क्या हो भनेर। अनि दिदीलाई मैले त्यही बेला दिदीलाई त्यही हामी त्यही ह्रस्व दीर्घकै प्रमोसनको बेलामा दिदीलाई अर्को फिल्म मेरो रेडी छ, तपाईँ रेडी हुन्छ नि भनेको थिएँ मैले। अनि त्यसपछि दिदीसँग कुरा भयो, दिदी फाइनल गरेँ। अनि त्यसपछि पललाई साइन गऱ्यौँ। अनि पल साइन गर्दाखेरि त हामीलाई धेरै नै डिप्रेस पार्ने कोसिस गरियो होइन, पुरै इन्डस्ट्रीबाट।
के कारणले?
अब त्यो बेलामा पलको एकदम फिल्महरूले राम्रो काम गरिरहेको थिएन, अनि पललाई फिल्ममा निकाल्यो, यस्तो गर्यो भन्ने हल्ला बढी चलिरहेको थियो होइन। मिडियाले या डिस्ट्रिब्युटर, हाम्रो मसँग भएको डिस्ट्रिब्युटर चाहिँ होइन बिचरा, तर मैले जति पनि बाहिर कुरा गरेँ, फिल्म साइन गरेँ पल भन्ने कुरा आउँदाखेरि धेरै नै मान्छेले, किनकि त्यो बेला मायावी भन्ने फिल्म रिलिज भएको थिएन हाम्रो, झन् त्यसपछि मायावी रिलिज भइदियो होइन। अनि त्यस्तो धेरै कुराले गर्दाखेरि अनि हामीले साइन गरेको 6 महिना पहिले थियो कि, जाडोमा साइन गरेको थिएँ मैले, त्यो ऊनको टोपी लगाएको थिएँ होइन। अनि त्यो हामीले पोस्टर फालेको त पछि हो नि, धेरै पछाडि हो। अनि धेरै फ्याक्टरबाट हामीलाई चाहिँ अलिकति डिप्रेस भएको थियो कि यस्तो हुन्छ उस्तो हुन्छ, के हो नाम के यस्तो किन राखेको होइन, अब यो त्यो हुन्छ नि त्यो यस्तो फिल्म कहाँ चल्छ अब यहाँ भएको थियो। तर जब हामी चाहिँ आफ्नो कन्टेन्टमा हुन्छ नि, कन्टेन्टमा चाहिँ के अरे कन्फिडेन्ट थियो क्या। म अधिकांश मान्छेलाई के भन्थेँ भने यो फिल्ममा मैले जसलाई राखे पनि चल्छ है फिल्म है, किनकि यो फिल्मको हिरो आमा हो, यो फिल्मको हिरो कन्टेन्ट हो होइन। अनि त्यही माहौललाई हामीले त्यसरी नै पोस्टर रिलिज गर्दाखेरि एउटा राम्रो पोजिटिभ रिस्पोन्स पाइयो, अर्को पोस्टर हाल्दा अझ राम्रो पाइयो। अब चाहिँ गाना फाल्ने भनेको थिएँ, यो गाना चाहिँ मेरो ब्रह्मास्त्र हो, यो अन्तिममा फाल्छु भनेर प्लान गरेको थिएँ कि मैले। अनि त्यसपछि चाहिँ गानाभन्दा अगाडि एउटा टिजर फालौँ नि त भनेको, टिजर बनाउँदै थिएँ मैले, टिजर नबनाउँ, एउटा सिन उठाउँ, ठ्याक्कै हालिदिउँ, नो कटिङ, जे छ त्यही हालिदिउँ, केही काटा खानौँ, फिल्ममा ठ्याक्कै दिइसिन्छ। अनि अगाडि नाम पछाडि गाना हालिदिउँ, गानामा बिना म्युजिक हेर्नु, गाना म्युजिक छैन, जस्ट त्यो के अरे हाम्रो करण परियार भाइको क्लिन भोइस छ, नो म्युजिक, के टाइम थिएन हामीसँग, त्यत्तिकै फालेको त्यो हुन्छ नि एउटा माहौल हेरौँ न त हामी कति पानीमा छौँ भनेर। त्यसले नै एउटा कस्तो हुन्छ नि हामीलाई यति पोजिटिभली इनर्जी दियो कि त्यसपछि गाना त हामीलाई 100% स्योर थियो कि यो गाना हाम्रो ब्रह्मास्त्र हो, चल्छ यो गाना। अनि त्यही भएर कतै पनि के नगरौँ, गाना रिलिज गरौँ, अनि गाना कति जान्छ आफै हेरौँ भनेको थियौँ। गाना आएपछि त यो गानाले
अहिले त जहाँ पनि हामी हाम्रो सोसल मिडिया खोल्यौँ भने जहाँ पनि जता पनि यही गानाको मात्रै चर्चा परिचर्चा भइरहेको छ।
जहाँ गयो जे गयो
I think माघ 16सम्ममा यो गानाको उचाइ अझ धेरै माथि पुग्छ जस्तो मलाई लागिरहेको छ र त्यो बिचमा अन्य धेरै प्रचार सामग्री आउनै बाँकी छन्, अझ धेरै गीतहरू आउन बाँकी नै छन् यहाँहरूका, त्यसले झन् प्लस पोइन्ट गर्छ भन्ने विश्वास चाहिँ छ हामीलाई पनि। र जब गाना हेरियो, गाना हेरिसके पछाडि चाहिँ मलाई त्यो ग्रोथको हिसाबले अझै पनि मैले लास्ट टाइम एउटा सिनेमा हेरिसके पछाडि पलजीलाई भनेको थिएँ कति धेरै ग्रोथ भएछ भनेर, तर यो गाना मात्रै हेर्दा पनि जुन मेहनत पलजीले गराइएको छ, यो पलजीले आफ्नो साइडबाट गर्ने हो तर डिरेक्टरले यतिसम्म मात्रै गरेन भनेसम्म त फेरि त लाउड देखिन्छ नि त।
एक्ज्याक्टली।
तर जुन मेहनत गर्नुभएको छ चन्द्रजी यसको बधाईको हकदार हुनुहुन्छ। पुरा त सिनेमा हेरिसके पछाडि मात्रै थाहा हुन्छ कति बधाई दिने, अघि उहाँले भने जस्तो कति पानीमा हुनुहुन्छ भन्ने कुरा चाहिँ माघ 16 पछाडि थाहा हुन्छ।
अभियसली।
तर अहिलेसम्म चाहिँ समुद्रको सतहमा राम्रोसँगै बगिरहेको छ तपाईँको पानी। यो I think निरन्तरता हुन्छ जस्तो लागेको छ मलाई सिनेमामा। तपाईँलाई चाहिँ विपनादिरलाई चाहिँ धेरै समय पछाडि परिवर्तित पुस्तासँग सहकार्य गरिरहनु भएको छ नि त तपाईँले। अझ अघिल्लो समय तपाईँले काम गरेका धेरै लिजेन्ड डिरेक्टरहरू हुनुहुन्थ्यो, उमेरको हिसाबले नै पाका निर्देशकहरू भनिन्थ्यो त्यो बेला, उमेर खाएका निर्देशकहरू भयो भने चाहिँ निर्देशक हो भनिन्थ्यो। अहिले पछिल्लो समय तपाईँले चन्द्रजीसँग काम गर्नुभयो, उहाँ अलिअलि दारी फुले पनि यो धेरै टेन्सन लिएर फुलेको, उमेरको हिसाबले त्यति धेरै भएको होइन, होइन? जेनेरेसन डिफ्रेन्सेस कलाकारको हिसाबले र निर्देशकको हिसाबले कस्तो पाउनुभयो?
अब यङ जेनेरेसनसँग काम गर्ने भन्ने कुरा हुन त मैले चाहिँ अब दाइ नै भन्नु पर्थ्यो पहिला। नारायण दाई पनि एकदमै सानो उमेरमा डाइरेक्सन गर्नुभएको, उहाँसँग पनि मैले थुप्रै फिल्म गरेँ, 10वटा 11वटा फिल्म गरेँ। शोभित बस्नेत, उहाँ पनि धेरै यङ डाइरेक्टरहरू पहिला पनि हुनुहुन्थ्यो, अनि उहाँहरूसँग पनि मैले धेरै काम गरेको छु। अब अहिले यो अहिलेको पुस्ता र त्यो पुस्तामा काम गर्ने शैली केही मात्रामा चेन्ज त हुन्छ, तैपनि समयको हिसाबले अपडेट मात्र हो। काम गर्ने, के काम गर्ने, किन गर्ने र कसरी गर्ने भन्ने कुरा सेम त्यही हो। 90% आमा बाउले सिकाएको चिजै बच्चाहरूले सिक्ने हो, 10% हामी अपडेट हुन्छौँ होइन। अब आजको जमाना अनुसार आजको अब पहिला टाइपराइटरमा गरिन्थ्यो भने अहिले ल्यापटपमा गरिन्छ, ल्यापटपमा नि हात चलाउनु पऱ्यो, टाइपराइटरमा पनि चलाउनु पऱ्यो, अलिकति डिफ्रेन्ट मात्र हो होइन। त्यो भएको हुनाले गर्ने त्यही हो। एक्टिङको कुरा छ, एक्टिङ पनि हामीले पहिला गर्ने र अहिले गर्ने त्यही हो। अनि अब क्यामेरा फेस पनि त्यही हो, क्यामेरा फेसिङ कसरी के गर्ने, पहिला अलिकति हेभी मेकअप गरिन्थ्यो भने अहिले अलिकति कम गर्ने, त्यो चिजहरू अपडेट हो क्या, अहिलेको नयाँ चिज नयाँ चेन्ज भएको हो होइन। अनि अहिलेको अब डिजिटल जमाना छ, त्यो अनुसारले अलिकति चेन्ज हुने त्यो हो, तर काम गर्ने शैली सबै त्यही हो। अनि जहाँसम्म डाइरेक्टर साहबसँग मैले काम गर्दाखेरि रस्व दीर्घमा गर्दाखेरि नि ठुलो क्यानभासमा काम गरियो। मलाई खालि आफूप्रति मात्र डर लागिरहेको थियो कि म 16 इयर्स पछि मैले यो फिल्म गरेँ उहाँसँग, मलाई एक्टिङ गर्न आउँछ कि आउँदैन, के हुन्छ कसो हुन्छ, म गर्न सक्ने हो कि नसक्ने हो, अब मेरो बेइज्जत हुने हो कि होइन। अनि मैले डाइरेक्टर साहबलाई गएर, डाइरेक्टर साहब म एकदमै पहिला पनि त्यही भन्थेँ सबैलाई, अहिले पनि हजुरलाई भनिरहेको छु, म एउटा हिलो हुन्छ नि, गिलो माटो, हिलोको डल्ला हो। अब त्यसलाई कसरी कुन भाँडा बनाउने भन्ने कुरा हजुरको जिम्मेदारी, त्यो भाँडा हजुरले बनाउन सक्नुहुन्छ, ममा चाहिँ के पनि छैन, एक्सपेक्ट नगर्नु, तपाईँले जे भन्नुहुन्छ मैले त्यही गर्ने हो भनेपछि म अनि त्यो टेन्सन नलिनु दिदी, तपाईँ गर्नुहुन्छ, यो मेरो डायलग हो, यति छ, यति लामो डायलग, त्यो क्लाइमेक्स सिन थियो नि, त्यो सिन छ, यो सिनमा डायलग केही हो तर यही पढ्नुपर्छ भन्ने छैन, तपाईँले यो डायलगले चाहिँ यो चिज देखाउनु पऱ्यो, कसरी देखाउने, जसरी इजी हुन्छ गर्नुहोस् तपाईँ भनेपछि मलाई एकदमै सजिलो लाग्यो क्या डाइरेक्टर, यस्तो सजिलो लाग्यो कि एउटा एउटा म तिमीलाई माया गर्छु यसरी भन्नुपर्छ भनेपछि त्यसरी भन्नुपर्छ भन्ने खालको भएन कि, ओ यो म तिमीलाई माया गर्छु भन्ने भाव हो, अब कसरी निकाल्ने दिदी, अब तपाईँले कसरी गर्ने गर्नु।
भाव त पक्रेर आफ्नो साइडबाट।
अनि मलाई कस्तो इजी भयो काम गर्न। तर हामीले मैले रिहर्सल गरेको गरेँ, म चाहिँ होइन लुकेर क्यामेरामा यस्तो स्क्रिप्ट खिचेर यसो हेरेर डायलग पढी पढी रिहर्सल गरिरहन्थेँ क्या, मलाई केही नयाँ, बिल्कुल नयाँ, म एकदम नयाँ थिएँ नि। अनि त्यसपछि आएर यति लामो सिन थियो, वान टेक ओके भयो। सबैभन्दा पहिला ताली बजाएको हाम्रो क्यामराम्यानले के, उहाँको कबिरलाल होइन, ग्रेट म्याम, एकदम I'm impress भन्नुभयो होइन।
कबिरलाल
अनि त्यसपछि सबैले ताली बजाउनु भयो, मलाई एकदमै म रोएँ त्यति बेला पनि, ओ my God साँच्चै नै गर्न सक्दै रहेछु भन्ने। अनि त्यसपछि काम गर्नु, उहाँसँग काम गर्न धेरै इजी भएको, कुनै पनि मलाई त्यस्तो डिफ्रेन्ट केही लागेन। त्यो मैले सुनेको थिएँ धेरै मेरो अग्रजहरू, मेरो कलिगहरू जति हुनुहुन्छ उहाँहरूले धेरैले भन्नुभएको थियो, आजकल त्यो रेस्पेक्ट, त्यो कर्टसी इन्डस्ट्रीमा तिमीले पाउँदैनौ, सिनियरसँग यताउति होइन, सिनियर जुनियर भन्ने यताउति केही पनि छैन भन्नुभएको थियो। तर त्यो कुरामा पनि म लक्की क्या, गिभ एन्ड टेक हुन्छ नि, मैले हमेसा सधैँ आफ्नो सिनियरहरूलाई मैले रेस्पेक्ट गर्ने, माया गर्ने होइन, भएर पनि होला सायद मैले मेरो पहिलो फिल्ममै त्यो केही चिज पाइनँ, मलाई सबैले माया गर्ने, रेस्पेक्ट गर्ने होइन, सबै चिजमा त्यो कुनै पनि चेन्ज पाइनँ। लग्जरियस दुई तिनवटा गाडी एक्स्ट्रा थिए, दुई तिनवटा क्यामेरा अलिकति एडभान्स थियो, त्यसपछि अरू चिजहरूमा चाहिँ मैले त्यो केही डिफ्रेन्ट पाइनँ कि
प्रविधि एडभान्स भयो, भावना त्यही रहेछ।
भावना त्यही भयो।
अर्को कुरा तपाईँ धेरै नेपाली यो अहिले चलचित्रको स्क्रिप्ट पढिरहनु भएको छ कि जस्तो लाग्यो मलाई, किन भन्नु न, टोन यस्तो त्यो धेरै हिन्दी टोन आउँथ्यो नि त, आज त विशुद्ध नेपाली टोनमा दिइरहनु भएको छ।
नेपाल प्रश्न हो क्या?
हो नि है, त्यो भन होइन। अब सुरु सुरुमा नेपालमा त्यति फिल्महरू गरेन, अब इन्डियन फ्यामिलीसँग त्यहीँ त्यहीँ बस्यो, यताउति गऱ्यो, अनि त्यो भएर पनि अलिकति त्यस्तो टोन आएको हो। अब त्यही हो, काठमाडौँ पूर्वबाट पश्चिम बिहा गऱ्यो भने त पश्चिमेली टोन आउँछ, पश्चिमबाट पूर्व जाने बित्तिकै पूर्वेली टोन आउँछ।
आउँछ।
काठमाडौँबाट मेरो बहिनी दैलेख बिहा गर्यो, दैलेख जाने बित्तिकै दैलेखको टोन छ, त्यो त भइहाल्छ।
तर अहिले चाहिँ पुरा के त प्लेन नेपाली टोन म ध्यान दिएर सुनिरहेको छु दिदीको टोन आउँछ कि आउँदैन भनेर होइन, तर शुद्ध टोनमा त्यो पनि यति धारा प्रवाह दिएर झन्डै 5 मिनटको फुटेजमा उहाँले व्याख्या गर्नुभयो चन्द्र दाईको त्यो पनि होइन।
ए
अब यत्रो सिनियर कलाकारले 5 मिनटको फुटेजमा व्याख्या गर्नु भनेको त केही न केही गुण त छ नि त चन्द्र दाईमा।
त्यही भएर त त्यो फिल्म गरेर नेक्स्ट फिल्म फेरि हामी सँगै जोड्यौँ होइन।
यो भावनाले मात्रै जोडिन्छ कि आजकल अब यो एउटा लेभल अफ सर्फेसमा कलाकार पुगिसके पछाडि नि भावना प्रायोरिटी हुँदो रहेछ कि भावना प्रायोरिटी हुन्छ कि हुँदैन दिदी?
पैसा मैले चाहिँ ह्रस्व दीर्घमा पनि म फिल्म इन्डस्ट्रीमा ब्याक भएको पैसा कमाउन, पैसा होस् करियर बनाउने भन्ने कुरा भएन होइन। अब जति कमाउनु कमाइसक्यो, जति काम गरिसक्यो, अब चाहिँ फेरि अब आफूले गरेको काम गर्नुपर्छ होइन। अब त्यसरी चटक्कै माया मार्नु हुँदैन आफ्नो इन्डस्ट्रीलाई। दर्शकहरूले पनि बोलाइरहनु भएको छ। मैले मेरो युट्युब च्यानल भ्लगहरू बनाइरहन्थेँ, त्यसमा पनि होइन कति बोलाएको बोलाइ please come back come back भन्ने सबैले पनि मलाई सबैले माया गरिरहनु हुँदो रहेछ। मलाई माया गर्ने ठाउँलाई कहिले पनि बिर्सिनु हुँदैन र मलाई पनि इन्डस्ट्रिजमा काम गरौँ। मैले मेरो विपना थापा भन्ने आइडेन्टिटी दिएको क्षेत्र हो यो। जन्म मलाई आमाले दिए पनि मलाई मेरो कर्मथलो यही हो। त्यो भएको हुनाले मैले आफूले पनि गर्नुपर्छ। मेरो हस्बेन्डले पनि काम गर भनेर सबैले मलाई उ गरेर मैले पनि आफूले पनि रहर भएर काम गर्न आएको। मैले दुइटै फिल्ममा साँच्चै कुरा भन्छु, मैले कति पैसा चाहिन्छ मलाई, के चाहिन्छ, कसरी तपाईँहरूको यो क्यारेक्टरलाई कति बजेट छुट्टाएको छ त्यही दिनुहोस्, म त सिधा कुरा।
होइन, यो चाहिँ ह्रस्व दीर्घ गर्दा पनि दिदीले बिचरा पैसा बोल्नु भएन। आबाट आमामा चाहिँ कुनै एक्टरले पैसा बोलेन बिचरा। प्रदीप सर, प्रदीप राउतजी 18-20 दिन बस्नुभयो, उहाँले लगभग फ्री काम गरे जस्तै हो कि। त्यति को बस्छ नेपालमा, जब कि आन्दोलन गरेको थिएँ यहाँ होइन, बन्द बर्डर बन्द थियो, छोरा एक्लै मुम्बई छोड्नु भएको थियो, बुढाबुढी यहाँ थिए होइन। दिदी त कति बस्नुभयो, दिदीको हिसाब छैन, दिदी त आएको गइगयो हुन्छ नि। त्यसपछि हरेक एक्टर पलले पनि बिचरा पैसा, पल पैसा लैजाऊ भन्दाखेरि दाइ तपाईँसँग हुनु मसँग हुनु एउटै हो भने पैसा आजसम्म आएको छैन। डबिङ सकिसक्यो, फिल्म सकिसक्यो होइन। त कसैले पनि एक मान्छेले पनि यो फिल्ममा पैसाको लागि पैसा भनेको वर्ड सुनेको छैन मैले आजसम्म। सबै हुन्छ नि त्यो, सबैजना कस्तो राम्रो बन्डिङ भइदियो कि त्यो स्क्रिप्ट बस्दाखेरि नै, फिल्म काम गर्दाखेरि नै होइन। राम्रो कुरा के भयो कि यो फिल्ममा म एउटा सिङ्गल लिडर भएँ, सबै पछाडि चाहिँ हुन्छ नि सपोर्टर भयो कि। जस्तै 4-5 जना दिमाग लाग्थ्यो भने त्यसले चाहिँ भाड भइलो हुन्थ्यो होला, म एक्लै मात्रै भएँ, अरू तिम्रो नबोल काम मात्रै गर भन्ने हो नि त। सबैले ट्रस्ट गरिदिएँ कि, पलले पनि फुल सपोर्ट गर्यो, दिदी पनि फुल सपोर्ट गर्यो, प्रदीप बाबु पनि फुल सपोर्ट गर्यो। अब उषा सिमरन त अब झन् नयाँ भए, उनीहरूले त झन् सपोर्ट गर्ने कुरै धेरै भयो होइन। पलले पनि सुटिङभरि आफ्नै फिल्म आफै स्पोर्ट बोय हो कि हुन्छ नि, ऊ आफै असिस्टेन्ट डाइरेक्टर हो कि जस्तो काम गर्छ कि उसले धेरै नै।
मेहनत।
उसले कुनै कुरा मन परेन भने मसँग काम नभनेको क्यामेराम्यानलाई फकाएर वान टेक मोड अब आफै लिउँ भनिहाल्थ्यो क्या। हुन्छ नि, मलाई मन मैले ओके भने पनि उसलाई अझ लिनु मन लाग्यो भने मलाई मसँग भन्नु डरायो भने पनि ऊ दाइ यस्तो यस्तो गर्छु भने फकाएर हुन्छ नि, त्यो थियो कि एउटा। त्यही भएर यो टिम स्ट्रङ भएको भएर कसैले पैसा कुरा गरेन, पैसा अझ पनि कोही माग्दैनन्। मैले अझै पनि पैसा लैजाऊ भन्दाखेरि को अझ पनि कसैले लगाएको छैन, धेरै पैसा बाँकी छ।
त्यो राम्रो नि एउटा निर्मातालाई त्योभन्दा खुसीको कुरा के भयो, अझ चलचित्र चलोस्, हलबाट पैसा आओस् अनि दिन पाइयो भने त पैसा होल्ड पनि भएन आफ्नो होइन।
एक्ज्याक्टली हो नि, हो
ठिक छ त, यो त राम्रो कुरो एउटा निर्मातालाई
कति सबैमा सबै चिजमा पैसा पनि हेरिँदैन
पनि हुँदैन।
हुँदैन, एक्ज्याक्टली हो।
होइन। अब नदिएको होइन, हामीलाई एग्रिमेन्ट गराउनु भएको छ, उहाँले दिनुभएको छ, अब त्यस्तो केही छैन। तर पनि हामीले डिमान्ड चाहिँ मेरो रेट यति हो उति हो केही त्यस्तो म त अब पहिला नै भन्थिनँ, अहिले त झन् के भन्ने म भन्दै।
चन्द्र दाइले यो चलचित्रमा विपना दिदी, प्रदीपजी लगायत नयाँ जेनेरेसन जसले यही चलचित्रबाट डेब्यू गर्दै हुनुहुन्छ उहाँसम्मलाई एकै ठाउँ बोन राख्नु भएको छ। यो भिन्न जेनेरेसनको कलाकार हो नि त। विपना दिदी एउटा जेनेरेसन हुनुभयो, पलजी एउटा जेनेरेसन हुनुभयो र उषा उप्रेतीको जेनेरेसनसम्म तपाईँले एकै ठाउँ समेट्नु भएको छ।
विपना दिदीभन्दा अगाडिको जेनेरेसन हुनुहुन्छ यो फिल्ममा
को हुनुहुन्छ?
प्रदीप सर।
प्रदीप
अनि प्रदीप सर कति 2000 होइन 1942 होइन 72, 1972मा प्रदीप सरले अस्वस्थामा बनेर पहिलोचोटि खेलाडी भनेपछि त्यो बेला हामी जन्मेको थिएनौँ।
अब थिएनौँ।
ल होइन, मैले त नेपालीमा राखेको हो होइन, नेपाली कलाकारमा राखेको जेनेरेसन। हामी उहाँसम्म त अब उहाँले अन्तर्वार्ता हेर्नुहुन्छ कि हुन्न, हेर्नुभयो भने इङ्ग्लिसमा इङ्ग्लिसमा बोल्नुपर्ने होला, उहाँहरू त हिन्दी पनि कम बोल्नुहुन्छ, मेरो इङ्ग्लिस फेरि थाहा छ, अमेरिकाले सिधै भिजा दिने खालको छ।
हुन्छ हुन्छ है। हेर्नुहुन्छ
अनि त्यति भए पछाडि
होइन, आजकल त प्रदीप सर 60% नेपाली बोल्नुहुन्छ।
ए हो। सो यो जेनेरेसनको मिक्सअप कसरी सम्भव थियो, के सोचेर राख्नु भएको थियो यी कलाकारहरू? अझ आफै निर्माता बनेको चलचित्रमा त कलाकारहरूलाई डेब्यू गराउन निर्माता निर्देशकले धेरैचोटि सोच्नुहुन्छ।
यस्तो छ, जस्तै अब हामी यस्तै दिदीको कुरा गर्दाखेरि अब रस्सो दीर्घपछि चाहिँ मसँग अप्सन थिएन केही पनि, र जतिको कम्फर्टेबल मैले उहाँसँग पाउँछु त्यो त म अरूसँग not possible है जति, किनकि उहाँले मेरो नेचर थाहा छ उहाँलाई म कम्प्लिट चिन्छु। अब प्रदीप रावतको कुरा आयो, प्रदीप रावत र बिरमा दिदी नै रस्सो दीर्घबाट बढी नाम आएको हो होइन, क्लाइमेक्समा आएपछि उहाँलाई बढी मान्छे माया गऱ्यो भनेपछि त्यसमा दुईजनाको बिचमा कन्फ्लिक्ट थियो, त्यो कन्फ्लिक्टलाई यसमा लभमा टर्न गरेर दुईजनालाई सँगै बुढाबुढी बनाएको हो।
हो।
अनि त्यो दुई क्यारेक्टरलाई यति माया गर्नुभएको थियो मान्छेले, दुइटै अलिकति स्ट्रङ बोल्ड क्यारेक्टर थियो, यसमा दुईजनालाई सफ्ट होइन प्योर लभेबल क्यारेक्टर बनाएको हो, त्यो भएर दुई क्यारेक्टर इजी भइहाल्यो। अब पलको लागि एउटा राम्रो छोरा चाहिएको थियो हामीलाई, जसको लागि को लिने भन्दाखेरि अनि मायावी भन्ने फिल्म हामीले बनाएको थियौँ, पल उसमा थियो। अनि मलाई पलसँग कुरा गर्दाखेरि उसलाई खासमा मैले बोलाएको चाहिँ अर्को फिल्म गर्न साइन गर्नु बोलाएको थिएँ, त्यो फिल्म पनि उसले दाइ गरौँ बवाल छ भनेको थियो, तर फेरि पललाई फेरि बोलाएँ, त्यो भुल जा भाइ यो गरौँ भने होइन, झन् खुसी भयो त्यो रोएर हुन्छ, आफै धेरै रोयो त्यो स्क्रिप्ट सुन्दाखेरि नै। त्यसपछि पल साइन भयो। अब मलाई चाहेको थियो दुईवटा हिरोइन चाहेको थियो, जसमा चाहिँ जुन उषा जस्तै अब सिमरन क्यारेक्टर अलिकति युनिक छ फिल्ममा चाहिँ, उषाको भन्दा चाहिँ सिमरन क्यारेक्टर अलिक युनिक छ, जुन क्यारेक्टर हत्तपत्त मान्छेले गर्न मान्थेन हो कि त्यो नगरौँ होला भन्ने टाइपको के, किन त्यो अलिक च्यालेन्जिङ क्यारेक्टर थियो, स्ट्रङ क्यारेक्टर पनि थियो। अब सिमरनले एक्साइटेड भएर म गर्छु सर भन्यो, अनि त्यसमाथि अब उषा बच्यो। उषाको कुरामा के हो भने मलाई अलिकति हुन्छ नि त्यो ठ्याक्कै जस्तो क्यारेक्टर चाहेको थियो मैले दिमागमा राखेको थिएँ नि, त्यो पर्फेक्ट म्याच हो क्या त्यो। अनि त्यो अलिक चञ्चले खालको केटी, अलिक बढी बोल्ने, जिस्किरहने होइन, त्यो गाउँले हुन्थ्यो नि त्यो अलिकति टाइपको। अनि मैले यसो बोलाएँ यसो स्क्रिनमा यसो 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 भन्दाखेरि अनि उसले गरेको अलिक एक्ट हेर्दाखेरि चाहिँ त्यो पर्फेक्ट म्याच भयो कि त्योसँग, त्यो बाहेक मसँग अप्सन थिएन कि, किनकि म त्यो क्यारेक्टरको लागि धेरै मान्छे कुरा भएको थियो, उसँग कुरा भएर पनि हामीले फेरि बजारमा अझ घुम्यौँ, फेरि हामी धेरै ठाउँ घुमेर फर्केर त्यो भाग्य हुन्छ नि, उषासँग कुरा भयो, क्लोज भयो टपिक, 3-4 महिना फेरि बजार घुम्यौँ हामी, फर्केर फेरि उषा आयो कि त्यो अर्को मान्छे साइन भइसकेको थियो, अर्को आर्टिस्ट साइन भइसक्यो आर्टिस्टलाई फेरि एकचोटि फेरि अझ ट्राई गरौँ भन्ने भयो उसलाई। अनि कम्पेयर गर्दाखेरि उषा नै बेटर लाग्यो कि। र फेरि एक्टिङ वाइज चाहिँ फिल्म हेर्दाखेरि बवाल एक्टिङ जस्तै रे, त्यो नयाँ भनेर कोही भन्दै भन्दैन, त्यो यस्तो बेस्ट सुट भएको छ क्यारेक्टर पनि, र बहुत राम्रो एक्टिङ जस्तै रे।
राम्रो।
दिदीको आँखाले कस्तो देख्यो नवकलाकारहरूको एक्टिङ?
उनीहरू पहिल्यै काम गर्दाखेरि मैले भने नि सबै डाउन टु अर्थ, उनीहरू दुईजना पनि सिमरन र अब हाम्रो उषा, राधाको क्यारेक्टरमा जुन उषा छ ऊ राधा नै जस्तो देखिन्छ कि त्यसमा।
उषा।
अरू काम गर्दाखेरि उनीहरूलाई कुनै पनि उसमा एङ्गलबाट नयाँ भन्ने देखिँदैन, एकदमै खारिएर आएको कलाकारहरू जस्तो देख्छ कि पर्फेक्ट त्यस्तो देख्छ। अनि दुईजना डाउन टु अर्थ, कुनै पनि चिजहरूमा कुनै के भने दि म डायलग बोल्छु एकचोटि सुन्नु है भन्ने होइन, दि म गाजलको यतापट्टि यस्तो यस्तो गरेर मलाई राम्रो देखिन्छ भन्ने, मतलब हुन्छ नि सजेस्ट, आफू सिनियरसँग सजेसनहरू लिने, अनिखेर यो गर्दा हुन्छ कि हुँदैन, यस्तो गर्दा ठिक छ, के गर्नुपर्छ भन्ने, त्यस्तो खालको उनीहरू एकदमै डाउन टु अर्थ, काम गर्दाखेरि एकदमै इजी के।
अनि अब चाहिँ छोरा क्यारेक्टर पलजीमा आउँदा मलाई एकदमै, अब हामी धेरै वर्ष भयो पलजीलाई चिनेको पनि, उहाँको नेचर पनि थाहा छ, सफ्ट कर्नर हुनुहुन्छ पलजी भन्ने। तर मलाई अस्ति गीत रिलिजको इभेन्टदेखि जसरी उहाँले साँच्चै आफ्नै आमा जसरी ट्रिट गरेर तपाईँलाई जता पनि त्यो ट्रिट गर्नुभयो नि, चाहे तपाईँहरू दुईजना इन्ट्री हुँदा होस्, स्टेज चढ्दा होस्, बोल्दा होस्, अथवा तपाईँ हिजो फर्किनु भएको होला एउटा सुदूरपश्चिमको महोत्सवको फुटेजहरू पनि देखिरहेको थिएँ होइन, ठ्याक्कै आमै जस्तो बिहेभ गर्ने छोरा पाउनु भएछ त, कस्तो भयो अनुभव?
त्यो कर्टसी हो उसको होइन, शिष्टाचार हो एउटा। मैले भने नि गिभ एन्ड टेक, मैले त्यो रोपेको चिजहरू ठुलो भएको हो कि मैले जे आफूले जे कर्म गर्यो त्यो फल पाइन्छ भने जस्तै मैले गरेको कर्मको फल हो यो, उसको नेचर हो।
मलाई एकदमै सुटिङभरि कहिल्यै पनि कुनै पनि हेल्प, मैले भने खाना खाँदाखेरि पनि दिदीले खानुभयो कि खानु भएन होइन, त्यो कुनै पनि एङ्गलमा मलाई त्यस्तो लाग्दै लागेन। कस्तो राम्रो, मैले त्यही भएर पनि भने उसको ब्याड पोइन्टहरू केही छन् होला, त्यो चाहिँ मसँग मैले त्यो पोइन्टहरू देखिनँ। जुन राम्रो पोइन्ट छ नि उसको, एउटा सुपात्र छोरा, मैले भने नि मेरो छोरा पनि ठुलो भएपछि यस्तै होस् भन्ने खालको मैले चाहिँ मेरो सोच के, एउटा आमालाई सन्तान राम्रो भएको देख्दाखेरि उसले फेरि आफ्नो घरको आमाको बारेमा, बहिनीको बारेमा जुन चिजहरू भन्छ नि मसँग, त्यो भन्दाखेरि ओ my God, उसले भनेकोमा 10% मात्र आफ्नो फ्यामिलीको लागि गरे पनि सफिसियन्ट हो कि आजकलको जमानामा। अनि मलाई यस्तै एउटा, म पनि त एउटा मदर हो नि, रियल मदर होइन, त्यो भएको हुनाले सन्तानबाट यस्तै चिजहरू यस्तै चाहिँ चाहिन्छ, यस्तै छोरा चाहिँ मलाई चाहिन्छ भन्ने जस्तो लाग्थ्यो। कतिपय एक्टिङहरू गर्दाखेरि मैले उसको फेसमा एकदम कुशाग्र जस्तो लाग्थ्यो, कुसु जस्तो लाग्थ्यो होइन। मैले कति सिनहरूमा मैले आफ्नै छोरा सम्झेर उसँग एक्टिङ गरेको छु। त्यही भएर ऊ चाहिँ मलाई चाहिँ आजको लागि, आजको अहिलेसम्म चाहिँ मलाई एकदम पर्फेक्ट छोरा अनि र पर्फेक्ट फिल्मको क्यारेक्टर जुन छ नि कृष्ण भन्ने, ऊ त्यसमा पनि पर्फेक्ट छोरा, रियलमा पनि ऊ पर्फेक्ट छोरा लाग्छ मलाई।
अब हाम्रो भान्जा बाबु पनि त टिनेज पुगिसक्नु भयो नि त अब त होइन, टिनेजमा दौडिने बेला भयो।
भर्खरै 11।
भान्जा बाबु चाहिँ कस्तो हुनुहुन्छ त?
ऊ चाहिँ त्यही हो, ल्यापटपमा गेम खेल्ने अनि पढ्नलाई अब उसको टाइम पढ्ने टाइममा पढ्ने। अब अहिलेसम्म टचवुड राम्रै छ, 90+, 94, 95% पनि ल्याउँछ कहिलेकाहीँ, 90+ स्टुडेन्ट हो। अब उसको चाहिँ फिल्मप्रति अहिलेसम्म यस्तो फिल्म खेल्ने, यो गर्ने ऊ गर्ने भन्ने त्यस्तो प्रति केही पनि छैन। बच्चामा चाहिँ अब आफूले इन्टरभ्यू लिँदाखेरि फिल्म खेल्ने होइन बाबु भन्दाखेरि खेल्ने भन्थ्यो नि होइन, तर अब ठुलो भएपछि एकदम चेन्ज भयो। अहिलेसम्म चाहिँ खेल्ने फिल्म खेल्ने त्यस्तो छैन। अब फ्युचरमा के गर्छ थाहा छैन। अब चाहिँ अहिलेसम्म चाहिँ ऊ चाहिँ मेडिकल लिएर पढ्छु भन्छ आफै।
सो हामी भान्जा बाबुको कुरामा छौँ होइन। अब मैले अलिक सानोमा भेटेको, अलिकति टिनेज लाग्ने बेला भएपछि भेटेको छुइनँ, तर आमा बनिसके पछाडिको जिम्मेवारी चलचित्र पनि त्यहीसँग सम्बन्धित भएको हिसाबले आमा हुनु र नहुनुले एउटा महिलालाई के फरक पार्दो रहेछ?
धेरै फरक पर्छ। आमा बुवा दुइटै, आमा र बुवा दुइटै भइसकेपछि आमा र बुवा के हो भन्ने कुरा चाहिँ त्यति बेला मात्र थाहा हुन्छ कि। अब अहिले जो आमा बुवा हुँदैन, जो हामी छोराछोरी हुन्छौँ नि, त्यति बेला आमा बुवाप्रतिको माया कर्तव्य मात्र थाहा हुन्छ हामीलाई। र आफै आमा बुवा भइसकेपछि चाहिँ आमा बुवा भनेको के हो, किन चाहिँ आमा बुवालाई हामी चाहिँ अब भगवान् नै आमा हुन् भन्छौँ, भगवान् नै पछिको अर्को नाम नै आमा बुवा हो भनेर हामीले किन भन्छौँ भने त्यो चिज चाहिँ आफू आमा बुवा भएपछि चाहिँ थाहा हुन्छ।
मैले अघि सुरुमा भनेको थिएँ नि दिदी, पोडकास्ट त्यो कार्ड हुन्छ नि कार्ड, त्यसमा हामी तपाईँको फोटो चाहिँ बाँड्थ्यौँ कि होइन, हामी त अब त्यो जमानाको मान्छे हौ नि त। ती यादहरू के छन् त्यो बेला तपाईँले प्राप्त गर्ने प्रेमहरू? अहिले पो एक्सप्रेस गर्न सजिलो छ त, सोसल मिडियामा कमेन्ट गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, त्यो बेला के शैली थियो?
हामी डाइरेक्टै भेट्थ्यौँ, त्यस्तो चिठी लेखेर पठाउने त हामीले त्यस्तो गर्थेनौँ। हामीलाई पोस्ट कार्डहरू चाहिँ मलाई आउँथ्यो थुप्रै मेरै फोटोमा होइन। अनि हामीले पनि पोस्ट कार्डहरू थ्रु आफ्नो फ्रेन्ड, आफ्नो साथीहरूलाई न्यु इयर विस गर्ने होइन, त्यस्तो थियो। दसैँको विजयादशमीको शुभकामना विस गर्ने,
फ्यानहरूसँग इन्टरेक्सन कसरी हुन्थ्यो त्यो बेला?
कि हलमा कि सुटिङमा, त्यही हो।
अनुभव के छन् फ्यानहरूसँग भेटेका त्यो बेलाका?
म त फ्यानहरूसँग, म पहिला मैले भने नि पब्लिकसँग जसरी अहिले त्यो पल हिँडिरहेको छ नि, त्यस्तै म त्यति बेला हामी सुटिङहरूमा गएको बेला म ग्रुप ग्रुपमा बस्ने, त्यहाँ फ्यानहरू सबै ग्रुपहरूलाई वरिपरि ल्याउने, उनीहरूसँग जोक्सहरू गर्ने, ल कसलाई राम्रो गीत गाउन आउँछ भन्ने, उनीहरूसँग बसेर टाइम पास गर्ने बानी थियो मेरो। अब हाम्रो ग्रुप डान्सरहरू सबै राख्ने, अनि आउने सुटिङ हेर्न आउने मान्छेहरू पनि सबैजनासँग राखेर कुरा गर्ने, त्यस्तो थियो। अनि त्यसमै हामी खुसी हुन्थ्यौँ। अहिले जस्तो सोसियल मिडिया थ्रु यस्तो थिएन नि त।
अनि अहिले चाहिँ अब होइन, अहिले क्लास गराइन्छ कि हिरोइन हिरोइनको क्लास, हिरो हिरोको क्लास, अझ डिजिटल मिडिया आएपछि त फ्यानहरूले क्लास गराउँछन्, मिडियाले क्लास गराउँछ। त्यो बेला मलाई एउटै फिल्ममा 8-9 जना हिरोइनले पनि सँगै सहकार्य गरेको याद छ र फिल्म हेरेको छु कि सबैजना त्यसरी सहकार्य गरिन्थ्यो।
7जना इन्द्रेणी, 7जना हिरोइन भएको फिल्म त्यही हो।
7 जना त्यसमा हुनुहुन्थ्यो होइन, होइन एउटै फिल्ममा त्यसरी काम गरिन्थ्यो। के माहौल हुन्थ्यो? 7-7 जना हुँदा त अनि भयङ्करै हुन्थ्यो होला त।
हुन्थेन, हुन्थेन, केही पनि हुन्थेन। 7-7 जना भयो भने झन् राति भइसकेपछि हामी सबैजना मिलेर हामी त्यहाँ खोलाको छेउमा जाउँ है, भूतसुत आउँछ अरे, हामीलाई के गर्छ अरे भूतले भनेर अब जस्तै झर्ना, म, रेजिना, सुमिना होइन, अर्को सबैजना अब सातैजना हिरोइनहरू गएर उसमा बस्ने, सातैजना हिरोइनहरूसँगै बसेर खाने, त्यो चिजहरू कहिल्यै पनि मनमुटाव, उसले यस्तो गर्यो भने उसले यस्तो गर्यो भने नहुने। अनि ड्रेसहरू लाए पनि कसैको सातजना हिरोइनमा कसैको कपाल एउटा निस्केको छ भने ओइ त्यो कपाल निस्क्यो माथि गर भनेर भन्ने, हामी एकअर्कासँग त्यस्तो बाउन्डिङ बनाएर काम गर्थ्यौँ, कहिले पनि त्यस्तो भएन।
अहिले के छ जस्तो लाग्छ?
अहिले पनि त्यस्तै होला, अहिलेको त मलाई त्यति आइडिया छैन। मैले अब नितासँग काम गरेँ, त्यसपछि आएर दुईजना यो उषा र सिमरनसँग काम गर्दा पनि त्यस्तो केही देखिनँ। अब काम गर्दै जाँदा देखेको कुरा भन्ने हो, सुनेको कुरा भन्न मिल्दैन होइन। अब आफै मिडियामा मिडियाबाजी गरेर सुन्छु, त्यसमा पनि सत्यता के हो भन्ने कुरा आफैले पर्सनली नबुझिकन कसैको बारेमा बोल्नु हुँदैन।
दाइको अनुभव के छ? के छ अहिले हाम्रो कलाकारहरूको स्थिति, मनस्थिति, कति एकजुट हुनुपर्छ भन्ने सोचाइमा छन्?
त्यस्तो चाहिँ खासै देखिन्न अहिले चाहिँ होइन। अलिकति यो त तपाईँहरू देख्नु भएको छ, मैले देखाएको छु होइन। अलिअलि अब के कस्तो हुन्छ भने सोसियल मिडियामा अहिले एकजनाको अलिक बढी आयो अर्को कम आयो भने अलिकति हामीलाई फोन आइहाल्छ होइन है। अब पोस्टरमा एउटा फोटो सानो एउटा ठुलो भयो भने फोन आइहाल्छ होइन। अब कन्ट्र्याक्ट गर्दाखेरि नै दुइटा हिरो हो या दुइटा हिरोइन हो भनेपछि हाम्रो स्पेस कति हुन्छ, म कहीँ मेरो फोटो सानो आउने हो कि होइन, अनि त्यो कन्फ्लिक्ट चाहिँ आइरहन्छ।
अनि अहिले चाहिँ अब त्यो बेला कम हुन्थ्यो होला दिदी होइन, तर अहिले चाहिँ यो व्यक्तिगत जीवनका खबरहरू यति धेरै खोतलिन्छ नि, त्यो बेला कस्तो थियो?
खोतलिन्छ त्यो त जहिले पनि मिडियालाई हामीले दर्शकहरूलाई, श्रोताहरू दर्शकहरूलाई के मनपर्छ त्यो हिसाबले कन्टेन्ट दिने हो जर्नालिस्टले पनि होइन। अब त्यस्तो चिजहरू त्यस्तो गसिपहरू भएकोमा चाहिँ पहिला अब पेपर थ्रु, टेलिभिजन थ्रु गसिपहरू जान्थ्यो, नजाने होइन, त्यो पहिला पनि जान्थ्यो। तर अहिले सोसियल मिडिया भएको भएर एकदमै तुरुन्त फैलिने होइन।
चाँडै हुन्छ।
पहिला पनि जान त सबै जान्थ्यो, हुन्थ्यो नि
वैयक्तिक जीवनका कुराहरू गर्न तपाईँ चाहिँ कति कम्फर्टेबल हुनुहुन्छ
पहिलाको।
अहिलेको?
म त कम्फर्टेबल छु, म त एकदम खुल्ला किताब हो, सबै आएर पढेर जान्छ, मलाई केही फरकै पर्दैन। नडराउनु नबिराउनु भन्ने एउटा उखान छ नि।
जवाफ दिन मन लाग्यो भने ल दिनु, नभए ठिक छ।
ठिक ठिक।
यो बिचमा तपाईँको वैयक्तिक जीवनलाई लिएर पनि प्रचारबाजी भए, खबरहरू सार्वजनिक भए नि, श्रीमानसँगको सम्बन्धलाई लिएर के थियो, के आउनु पर्थ्यो, के आयो, के हुनु पर्थ्यो, के भयो खास?
लोग्नी सजनीको झगडा परालको आगो, त्यसैमा टुङ्ग्याउनु, टुङ्गिँदा राम्रो हुन्छ, फ्याक्ट कुरा। किनभने हामी एकअर्का बिना बाँच्न सक्दैनौँ होइन। अब कहिलेकाहीँ
यो सब यही सोसल मिडियाले बिगारो जस्तो लाग्छ मलाई। हो, ढ्याङढुङ पोस्ट आउनु थालेको, हट्न
त्यस्तो पनि होइन, होइन होइन,
हो त्यही हो, त्यही हो।
थालेको हो। त्यसले तपाईँलाई त असर गर्यो नि त केही न केही हिसाबले।
सोसियल मिडिया
हामी तपाईँको भाइ भएको हिसाबले हामीलाई पनि के छ भन्ने त्यो नैराश्यता र डर त पैदा भयो नि त फेरि।
हो, यति कुरालाई यति हुने आफ्नो ठाउँमा छ।
त्यो एउटा पोस्ट नआएको भए के मतलब हुन्थ्यो त?
केही भयो तर पनि फ्यामिलीमा अप एन्ड डाउन भइरहन्छ होइन। मेरो हस्बेन्ड र मेरो चिज हामी दुईजनामै भनौँ न 100%मा 98% उसलाई मेरो सबै चिज मनपर्छ, 2%मा मन नपर्ला। हस्बेन्डको पनि मलाई, मेरो हस्बेन्डमा 98% ऊ पर्फेक्ट म्यान हो, 2%मा अप एन्ड डाउन, त्यो 2%को कुरालाई समातेर लाइफै ड्यामेज गर्ने कुरा आउँदैन होइन। लाइफमा मैले जहिले पनि भन्छु अन्डरस्ट्यान्डिङ, स्ट्रगल, कम्प्रोमाइज भन्ने कुरा यो चिज हुनुपर्छ। त्यो चिज भएर नै आज म र आज पनि उहाँसँगै हुनेछु, भोलि पनि हुनेछु। त्यस्तो स्थिति नआउला भगवान्को कृपाले अहिलेसम्म। तर मेरो हस्बेन्ड चाहिँ केही भइहाल्यो भने तुरन्त फेरि एक्सक्युज मागिहाल्छिन्छ, त्यस्तो होइन। अब बाँकी चाहिँ ऊ नेपाली तिमीलाई थाहा छ, राम्रोसँग नेपाली बोल्छ, नेपाली 10 वर्ष नेपालमा बसेर नेपालबाट MBBS गरेर नेपालकै हस्पिटलमा काम गरेर गएको मान्छे, नेपालमा प्रोड्युस पनि गरेको, नेपालको प्रोड्युसर पनि हो।
थाहा छ।
यो फिल्मको प्रिमियरमा चाहिँ मेरो के अरे भिनाजु पनि आउँछ अनि भान्जा पनि आउँछ, दुईजना राखेर सोध्नु के हो त भिनाजु यस्तो त भएन नि भनेर
भइरहेछ आक्रामक हुनुभयो भने अनि के थियो रे के सोध्यौ रे भनेर आक्रामक हुनुभयो भने, तर मैले 2 3 4 पटक भेटिएको छु, नहुनु होला।
बसिन्न। ऊ एकदम ऊ राम हो, ऊ सबैको लागि राम हो कि सबैले ओहो विपनाले राम जस्तो मान्छेसँग बिहा गरिछ भन्छ, कहिलेकाहीँ अब रामलाई पनि रिस उठ्ला नि त होइन। नराम्रो होइन, सबै चिज ठिक छ।
कहिलेकाहीँ रामलाई पनि रिस उठ्ला। अनि अर्को कुरा फेरि दुई फरक मान्छेहरू सँगै भएको हो नि त, विचार त फरक हुन्छ,
अनि तर यो
एक्ज्याक्टली हो।
कहीँ न कहीँ कन्फ्लिक्ट र कम्प्रोमाइज भएन भने त फेरि बिहे गरेको नि के मजा होला र जिन्दगीमा।
एकदम त्यो फरक भए पनि होइन, त्यो फरक भए पनि मेरो हस्बेन्ड यति घरमा के गर्नुपर्छ, कसो गर्नुपर्छ, सामानहरू के गर्नुपर्छ, कहाँ छ हाम्रो श्री सम्पत्ति भनौँ न, एउटा लक्ष्मीलाई सुम्पिनुपर्छ भनेर लक्ष्मीलाई नै सुम्पिने हस्बेन्ड हो मेरो। अब अलिकति अब अप एन्ड डाउन हुँदाखेरि त्यस्तो भएको मात्र हो, त्यस्तो चिजले चाहिँ केही फरक पर्दैन, ठिकै छ। अब सबैले मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, सबैले मेरो सपोर्ट गर्नुभयो होइन, कसैले पनि मलाई त्यस्तो नराम्रो भन्नु भएन। अब एउटा आइमाई माता सीता पनि हाम्रो देशबाट भारतमा बिहा गरेर गएकी थिइन् होइन, जसरी माता सीतालाई घर गरेर खानुभयो उहाँले, त्यो चिज मैले पनि फलो गरिरहेको छु। म पनि आफ्नो संस्कार संस्कृति, आफ्नो देशको इज्जतलाई कुनै पनि हालतमा डगमगाउन दिन्न।
अनि अर्को चाहिँ I think त्यो समय नि, जुन समय त्यो ठ्याक्कै सोसल मिडियामा आयो, त्यो समय चाहिँ नेपालमा चाहिँ के भइरहेको थियो भने धेरै सेलिब्रेटीहरूको सम्बन्ध छुटिरहेको थियो, डिभोर्स भइरहेको थियो अथवा ब्रेकअप भइरहेको थियो। त्यसले पनि डर बसेछ कि धेरैजनाको मनमा चाहिँ, होइन?
होइन, त्यो फेरि आर्टिस्टहरूको त्यस्तो भइरहेछ भइरहेछ भन्ने भयो, मेरो चाहिँ हुँदैन। हुने भए धेरै अगाडि हुन्थ्यो होला, मैले त्यति घुँघट हालेर आफ्नो फ्यामिलीसँग, सासू ससुरा, बुढो सासू बुढो ससुरासँग होइन, छमछम पायल लगाएर मैले कैयौँ वर्ष बिताएँ। कि त्यो मेरो फ्यामिलीको संस्कार हो, मेरो घरमा कोही डिभोर्स गरेर यताउति गरेर हस्बेन्ड छोडेर बसेको छैन। त्यो भएको हुनाले मलाई सबै चिज त छ नि। अब एउटा आइमाईले आफ्नो फ्यामिलीमा एउटा केटी मान्छेले घर गरेर खानुपर्छ, अरू मलाई केही खाना लाउन दिइरहेछ, राम्रो छ, मैले भने उ गरेको छ। काठमाडौँ आयो भने म सर्ट्स पनि लगाएर नि हिँड्छु, प्यान्ट लगाएर नि हिँड्छु, साडी लगाएर पनि हिँड्छु, मलाई केही पनि बाउन्डेसन छैन। मेरो मम्मी सासू, मेरो सासू मेरो घरको मम्मीभन्दा धेरै माया गर्ने सासू होइसिन्थ्यो, अनि त्यो भएर पनि म टिकेको हो नि त होइन। अब सानो सानो कुराहरूले फेरि घरै फुटाउने, अब लाइफै ड्यामेज गर्ने कुरा आउँदैन।
त्यो कल्चरल डिफ्रेन्सले कति फरक पार्यो? यहाँ त अब तपाईँ हिरोइन बनेर हिँडेको मान्छे त्यहाँ ट्याक्कै घुँघटमा त्यो आफ्नो कल्चरमा जानु पर्यो।
मेरो मम्मी कस्तो होइसिन्थ्यो, म त्यहाँ साडी लाएर बसे पनि कहीँ बाहिर हामी मथुराबाट कहीँ आग्रा जानु पऱ्यो, दिल्ली आउनु पऱ्यो भने मलाई सिकाइसिन्थ्यो मेरो सासूले, त्यो अंदर प्यान्ट या सर्ट्स जो भी प्यान्ट के लाउँछौ तिमीले भित्रपट्टि लगाऊ, अनि बाहिर साडी बेर अनि सट्ट त्यहाँ हाल, अनि गाडीमा बस्ने बित्तिकै निकालेर राख्दै तिमीलाई कम्फोर्टेबल हुन्छ, त्यसरी सिकाइसिन्थ्यो क्या।
निस्केपछि खोलिदेऊ।
मेरो मम्मी चाहिँ त्यस्तो हो क्या, उहाँ चाहिँ मैले आफ्नो जीवनकालमा गर्न नपाएको चिजहरू चाहिँ मेरो बुहारीहरूलाई चाहिँ म छुट दिन्छु भन्ने खालको होइसिन्थ्यो, सपोर्ट एकदम गर्ने। म त्यो ठाउँमा हस्बेन्ड फ्यामिलीहरूले भन्दा पनि मेरो सासूले गर्दा चाहिँ टिकेको हो क्या म, त्यस्तो खालको सासू होइसिन्थ्यो। मलाई कुनै पनि चिजको कमी हुन दिसेन। त्यसमाथि हस्बेन्ड पनि त्यस्तै होइसिन्थ्यो सबै चिजमा। त्यही भएर अब लाइफ त्यही हो, कहिलेकाहीँ लाइफमा हुन्छ नि, किचनमा हाम्रो कतितिर भाँडाहरू हुन्छन्, अब माझ्दै जाँदा आवाजहरू आउँछ नि त, भाँडा आवाज आयो भने भाँडै फ्याँक्ने कुरा आउँदैन नि, त्यसलाई फेरि अर्कोचोटि राख्दाखेरि बिस्तारै राख्ने नि होइन, त्यही हो लाइफ भनेको।
यो त अलि लामो वैवाहिक सम्बन्धको अनुभव भएकी मान्छेको कुरा सुन्यो। तपाईँको भाँडा चाहिँ ठुलो आवाजमा बज्छ कि सानोमा बज्छ कि के हुन्छ घरमा?
मेरो पर्फेक्ट छ, केही हुँदैन।
आवाजै आउँदैन। No one and nothing is perfect भन्छन् नि फेरि।
अब कोही कोही हुनसक्छ पर्फेक्ट, के थाहा होइन। मेरो त्यस्तो केही पनि छैन, म खुसी छु होइन। अनि मलाई यति फ्रिडम दिएछ, म मेरो फ्यामिली युएस बस्छ, म यहाँ आइरहेको छु होइन, आइरहेको छु गइरहेको छु। कति कति कुरा हुन्छ नि त यो लाइनको बारेमा नबुझ्ने।
अझ डिरेक्टरलाई हेर्ने दृष्टिकोण त फ्यामिलीको साइडबाट जसरी बुझाइन्छ नि यो हाम्रो, अझ अहिलेको समयमा त झन् केही भयो कि गफ गइरहेको छ भने टसक्कै म्यासेज ठेलिदिइहाल्ने जमाना आयो नि त अहिले त।
एक्ज्याक्टली।
जुन हिसाबले बुझाइन्छ नि, ट्रस्ट बिल्डअप गर्न कति सहज असहज छ?
यस्तो छ, त्योभन्दा पनि अब केही राम्रो काम हुँदैछ र ल गर नि त भनेर छोड्ने हो होइन, नभए सबै कुरा छोडेर बस भन्नु सक्दैन नि त। किनकि आजसम्म पनि जति मान्छे बाहिरबाट फर्किए या त केही टाइमलाई फर्किए गए होइन, त राम्रो त्यस्तो कुनै डाइरेक्टर पनि आएर सक्सेस हुन सकेन नि त होइन। त्यसलाई चाहिँ या त यहाँ सक्सेस हुनु पऱ्यो र त्यहाँभन्दा राम्ररी आउनु पऱ्यो होइन, होइन भने त एउटा चान्स दुई चान्स पछि त आफूलाई पनि फ्रस्ट्रेट हुन थाल्छ कि फ्यामिली सबै त्यहाँ छ, लाइफ त्यहाँ छ होइन, अनि फ्यामिलीभन्दा ठुलो त केही पनि होइन नि त। त्यही भएर ट्रस्टभन्दा पनि राम्रो ट्रस्ट त भइ नै हाल्छ, तर कुनै काम राम्रो गरिरहेको छ ल गर्न देऊ नि त भनेर एउटा एक्सक्युज हो जस्तो लाग्छ मलाई।
अनि अर्को त फेरि हाम्रो इन्डस्ट्री, जो इन्डस्ट्री नै बन्नको लागि अझै स्ट्रगल गरिराखेको छ, त्यहाँ म निर्देशक बन्छु, कलाकार बन्छु भन्ने त I think धेरै अहिले बरु अलिक सहज बन्दैछ।
एक्ज्याक्टली हो।
नभए त एउटा यस्तो टाइम थियो कि कलाकार बन्छु भन्दाखेरि त्यो बाआमासँग ठुलो तेस्रो विश्वयुद्धभन्दा ठुलो बन्ने जमानाबाट अहिले पनि I think धेरैको परिवारमा त्यही नै छ होइन। त्यो हेर्ने दृष्टिकोण त्यति धेरै उत्कृष्ट बनिसकेको छैन, किनभने व्यावसायिकता अझै कम छ जस्तो लाग्छ मलाई हाम्रो इन्डस्ट्रीमा होइन। मैले काम गरेको, सङ्गत गरेको र अनुभव गरेको हिसाबले पनि मैले 10-11 वर्ष अगाडि चलचित्र पत्रकारिता सुरु गर्दाखेरिको मनस्थिति जे थियो, दुई चारजना बाहेक अरूमा अहिले पनि बदलिएको छैन। बदलाव नआउनु भनेको व्यावसायिकता नहुनु हो नि त। इन्डस्ट्री किन हामी भारतीय इन्डस्ट्री, बलिउड इन्डस्ट्रीको यति धेरै चर्चा गर्छौँ भन्दा व्यावसायिकता छ। हाम्रोमा त व्यावसायिक घरानाहरू, बिजनेसम्यानहरूले लगानी गर्न त धेरै सोच्नुहुन्छ। तै विषय धन्न एउटा चलचित्र भर्खरै व्यावसायिक घरानाले गरेको सुपरहिट बनिदियो, अब इन्ट्रेस्टेड हुनु होला कि दुई चारजना व्यावसायिक घरानाहरू भन्ने छ।
बन्दियो एटलिस्ट।
नभए त जोडजाड पारेर विदेशतिरबाट यताबाट निर्माता, सहनिर्माता, कार्यकारी निर्माता, कोनिके निर्माता, उतापट्टिको निर्माता राखेर फिल्म बनाउनु पर्ने स्थिति छ नि त हाम्रो त होइन।
हो,
किन दिदी के भयो?
कस्तो परिपक्व भएको देखेर क्या, पुरा प्रोफेसनल भएको देखेर मैले चाहिँ एउटा जर्नलिस्टले होइन, एउटा हुन्छ नि एउटा परिपक्व भएको मान्छेले बोले जस्तो लाग्यो क्या नि,
होइन त्यही नै छ नि त अब होइन। अनि त्यो स्थितिमा कसरी इन्डस्ट्री बन्ने त?
पर्फेक्ट जर्नलिस्ट भयो एकदम
त्यही त, त्यही त।
त्यो फेजमा छौँ हामी। बरु अगाडि बरु तपाईँहरूको पालामा बरु टक्क एउटा मान्छे प्रड्युसर हुन्थ्यो होइन, टक्क लगानी गर्थ्यो, ऊ हुन्थ्यो।
धेरै राम्रो थियो।
अहिले त यतिजनाको नाम आउँछ कि त्यो लेख्दा र भन्दा भन्दै सकिन्छ आधी दिन होइन। त्यो के हुँदो रहेछ, टक्क एउटा एउटा होइन, हिरोको पैसा एउटाले तिरेको छ, हिरोइनको अर्कोले, प्रोडक्सनको अर्कोले, क्यामेराको अर्कोले, सबै प्रड्युसर होइन। अनि त्यसरी चाहिँ व्यावसायिक रूपमा हामी ग्रो हुन धेरै समय लाग्छ जस्तो लाग्छ क्या हामीलाई।
लाग्छ।
अब त्यो
तर पनि हामी यति पैसाले यति धेरै मेहनत गर्छौँ, त्यो भएको हुनाले अब कोही मान्छे त्यस्तो भए पनि एप्रिसिएट गर्न लायकको पनि धेरै छ।
होइन, त्यो हुनुहुन्छ, तर म्याक्सिममले त्यो भएर हामी अझ धेरै ठुलो व्यावसायिक बन्न सकेनौँ र त्यो अन्तर्राष्ट्रिय बजार हामी धुरन्धरको यहाँ ठुलो चर्चा गर्छौँ होइन। अब त्यो धुरन्धरको स्केलमा त बनाउन नसकिएला, तर जुन व्यावसायिकता उहाँहरूमा छ नि, जति एक्साइटमेन्ट नेपालमा छ, गल्फ कन्ट्रीमा धुरन्धर हेर्न भने त्यति नै एक्साइटमेन्ट छ अन्य देश संसारभरि हेर्न होइन। अनि अर्को भाषाले पनि फरक पारेको होला। जति नेपाली भाषीको, हामी त नेपाली भाषी भएको 3%मा पनि पुगेका छैनौँ जस्तो लाग्छ होइन बजारमा।
हामी बाबु त्यो देशका नागरिक हौँ जुन देशमा फिल्म मात्र होइन क्या, व्यावसायिक रूपमा हाम्रोबाट के चाहिँ एक्सपोर्ट हुन्छ त बाहिर, के बनाउन सकेका छौँ र हामीले, होइन? छैन नि। पहिला पस्मिना जान्थ्यो, गलैँचा जान्थ्यो, आइडेन्टिटी थियो नेपाली गलैँचा र नेपाली पस्मिना चाहिँ वर्ल्डमा फेमस थियो, त्यो पनि बन्द भयो। हाम्रो पोलिटिकल स्थिति नै ठिक छैन। जहिलेसम्म देशमा पोलिटिकल स्थिति ठिक हुँदैन होइन, तहिलेसम्म कुनै पनि व्यवसायहरू हामी इन्टरनेसनल लेभलमा लान सक्दैनौँ। मलाई जहाँसम्म लाग्छ, म त्यति जान्ने बुझेको मान्छे त होइन यो उसमा, तर पनि अलिकति थाहा पाएअनुसार फिल्म इन्डस्ट्रीको मान्छे भएर हामी फिल्म इन्डस्ट्री अन्तर्राष्ट्रिय स्तरमा किन पुर्याउन सक्दैनौँ भनेर हामी छलफल गर्छौँ। अन्तर्राष्ट्रिय स्तरमा हामीले के चाहिँ पुऱ्याएको छौँ र?
यो चाहिँ हामी जुन जुन फिल्डमा तत्त फिल्डमा काम गर्छौँ नि, ती ती मान्छेले आफूले मनन गर्ने हो भने आफै हुन्छ कि फिल्म इन्डस्ट्रीको मान्छेले पनि पोलिटिक्सकै चिन्ता लिएको छ, अर्को मान्छेले पनि पोलिटिक्सकै चिन्ता लिएको छ, त्यसरी त प्रगति कहिल्यै हुँदैन नि त।
हो, यस, हामीले फिल्म कसरी चलाइरहेछौँ भने
होइन, यस्तो छ फिल्मको कस्तो छ भने एउटा फिल्म राम्रो गर्छ, त्यो फिल्म राम्रो गरेपछि बाहिरको मान्छेहरूले टन्न फिल्म किन्छन्, सबै फिल्मबाट ध्वस्त हुन्छन्, अनि उनीहरू अब उठ्न गाह्रो हुन्छ के। जस्तो अहिले जापानमा कस्तो राम्रो चल्थ्यो फिल्म पहिले, अहिले जापानको मान्छेहरू हात उठाइसके होइन र। पहिले जापानमा कस्तो कम्पिटिसन हो, अब अस्ट्रेलिया कस्तो हुन्थ्यो, यो बिचको चार दुई के फिल्महरूले त्यो हाई एक्सपेक्टेसन दियो अनि फिल्म फुस भयो।
मिडल इस्टै हात उठाउने बेला आइसक्यो नि हाम्रो त।
अब त्यो मान्छेहरू ब्याक सर्यो नि त। नभए त फिल्म त बाहिरबाट 2 करोड 3 करोड, हाम्रो फिल्म बजेट 2-3 करोड त हो नेपालमा, त्यो पुरै आउँछ भने त हामी त 100% सेक्योर छ नि। इन्डियाको तुलनामा त हामी त 100% सेक्योर हो नि त, किनकि हो लगानी यो ब्रान्डहरू र बाहिर गर्ने हो भने त फिल्म त पुरै सेभ हुन्छ होइन।
लगानीको हिसाबले।
तर कस्तो हुन्छ भने एउटा फिल्मले राम्रो बनाइदिन्छ, बाटो खोलिदिन्छ, त्यसपछि आएको फिल्म सबै हल्ला बढी हल्ला बढी गरे फुस भए, त्यसपछि कुनै राम्रो फिल्म आयो भने त्यसले चान्स पाएन कि। त्यही भएर एटलिस्ट एक्लै अर्को खुट्टा तान्नुभन्दा राम्रो मेकिङ गरेर सपोर्ट गऱ्यो भने र राम्रो फिल्म लाने हो भने, प्राण राम्रो गयो, जेरी राम्रो गयो अहिले होइन, अनि राम्रो फिल्मले 2 करोड 3 करोड 4 करोड 5 करोड बाहिर आएको छ नि पैसा त, 5 करोड कम पैसा हो त यत्रो सानो नेपाललाई।
हाम्रोमा त राम्रो सोचेर बनाउनु भने त दुईवटा फिल्म बन्छ 5 करोडमा।
अनि भन्नु नि त, अनि त्यो बाहिर पैसा पुरै पैसा आफ्नो हो नि त, त्यो न ट्याक्स न केही न केही, त्यो कुरा भएन। जस्तै हामीले इन्डियाबाट कुनै कलाकार जस्तै रस्व दीर्घमा हामीले त्यत्रो ठुलो क्यामेरामा ल्याएको हो नि त, जुन कल्पना भन्नु बाहिर कुरा हो कि अहिले welcome जङ्गल गर्दैछन् होइन। भनेपछि त्यो मान्छे ल्याउँदाखेरि पनि कहाँ एप्रिसिएट भएन कि। त्यत्रो हाम्रो क्यामेराको मात्र पर डे 1 लाख थियो, यहाँ क्यामेरा 10,000 पर्छ यहाँ अहिले, 1 लाख आइसी पर डे क्यामेराको थियो।
मैले अघि भन्दै थिएँ नि, हामी 3% हाम्रो भाषाको दर्शकसम्म पनि पुग्न सकेका छैनौँ र पनि 50 करोड बराबरको बिजनेस गर्दो रहेछ भने हामीले बजार एक्सपान्ड गर्न सक्यौँ भने त
बिजनेस गरेको छ भने त। अनि
धेरै राम्रो
कति धेरै बिजनेस हुन्छ होला। अनि हामी जहिल्यै चाहिँ बलिउडले यस्तो गरो, हलिउडले यस्तो गरो भन्छौँ, तर हामी के गर्दैछौँ भन्ने चाहिँ हाम्रो कहिल्यै आत्मसमीक्षा छैन।
हो
र अब जाँदा जाँदै आत्मसमीक्षा गरौँ होइन, हाम्रो इन्डस्ट्री पनि
गरौँ
हो,
बन्छ, हुन्छ र हामी
बन्छ बन्छ
हुन्छ र बनोस्,
हुँदा हुँदै नै हुन्छ होइन,
हो
बनाउँछौँ पनि भनेर हुन्छ,
हामी यहीँ गरिरहँदा रहँदै नै हुन्छ। विपना थापा कहिले इन्डिया कहिले नेपाल गरिरहनुहुन्छ, तर पनि बनिरहेकै हुन्छ होइन।
बनिरहन्छ।
र अर्को कुरा चाहिँ कोही कहीँ पनि काम र मेहनत गरिराखेको छ भने त्योभन्दा बाहिरको केही गर्छु है भन्ने सोच्नुपर्ने स्थिति नआओस्।
नआओस्।
नहोस् हो
जहिले पनि कलाकारले कलाकारितै गर्छु भन्ने आओस्, उसलाई एक्सपान्ड गर्न मन छ, एक्सपेरिमेन्ट गर्न छ भने बिजनेसमा लगानी गरोस्, तर कलाकारिता नै मेरो हो र म यसैबाट बाँच्छु भन्ने चाहिँ त्यो उसको मनमा भयो भने सबै कुरा राम्रो हुन्छ। बाँकी कुरा माघ 16 गते पछाडि दर्शकको मनमा आबाट आमा बसोस्, हाम्रो तर्फबाट यही शुभकामना।
माघ 16 गते
यहाँहरू आउनुभयो, खोइ कस्ता गफ भयो थाहा छैन मलाई, म उति धेरै म आफ्ना गफका आत्मा समीक्षा गर्दिनँ। म दिदीले अलिक म्याच्योर भइछस् भन्नुभयो, मलाई त्यति भए पछाडि बाँकी 10वटा इन्टरभ्यूमा त्यही क्लिप मात्रै काटेर देखाएर म त्यसैलाई बेच्छु, म त्यसैलाई व्यावसायिकता बनाउँछु म होइन, त्यसैलाई काटेर म दिन्छु।
म्याच्योर भयो भने
Thank you so much, यहाँ आउनुभयो, यहाँहरूले आफ्ना भावनाहरू व्यक्त गरिदिनु भयो, आफ्ना चलचित्रलाई लिएर बाँकी रहेका आफ्ना व्यक्तिगत जीवनलाई लिएर पनि पोखिदिनु भयो। त्यो भनेको फेरि एउटा अन्तर्वार्ता लिने मान्छेप्रति विश्वास गरेर पोखिएका कुराहरू हुन्।
हो।
जाँदा जाँदै के भन्न मन छ?
जाँदा जाँदै म हाम्रो दर्शकहरूलाई नै भन्छु, हाम्रो चलचित्र आबाट आमा माघ 16 गतेबाट हजुरहरूको नजिकको हलहरूमा चल्दैछ। हजुर र हामी सँगै बसेर चलचित्र हेर्नुपर्छ। जसरी मलाई विगतका दिनहरूमा माया गरिदिनु भयो, मेरो यो गीत रिलिज भयो, अहिले यो टिजर ट्रेलर सबै रिलिज हुँदाखेरि पनि यति धेरै माया गरिदिनु भयो, यति धेरै अनएक्सपेक्टेड माया क्या, त्यो मायाले गर्दाखेरि ठाउँ ठाउँमा म गएर यो हाम्रो गीतको बारेमा सोद्धाखेरि पनि उहाँहरूले देखाएको माया देखेर एकदमै म थ्याङ्कफुल छु, thank you भन्न चाहन्छु। र माघ 16 गते फिल्म चल्दैछ, हजुरहरू सबै हामी सँगै बसेर हेर्नुपर्छ, आएर प्रतिक्रिया दिनुहोला के कस्तो बनेको छ। त्यसको लागि हजुरहरूलाई एकदम मेरो तर्फबाट सपरिवार हार्दिक निमन्त्रणा छ। Thank you.
चन्न दाई।
अब धेरै कुरा दिदीले भनिसक्नु भएको छ होइन। अब जति पनि हाम्रो कन्टेन्ट आएको छ सबै कन्टेन्टलाई तपाईँले माया गर्नु भएको छ। अब हाम्रो मुभी माघ 16मा नेपाल लगायत संसारभरि लागिरहेछ, माया गर्नुहोला। अझ हाम्रो ट्रेलर आउनु बाँकी नै छ, धेरै कन्टेन्टहरू अझ आउनु बाँकी छ। जे जे कन्टेन्ट आउँछ अब त्यो सबै राम्रो ल्याउने कोसिस गर्नेछौँ। साथ सपोर्ट गरिदिनु होला, माया गर्नुहोला। माघ 16 भेटौँला। Thank you.
Thank.
हस्, thank you so much, thank you.